सुन्नुभयो महाराज परीक्षित, अब यो श्रीमद् भागवत महापुराणको अहिले दशम स्कन्धमा अब तिम्रो विवाह कसरी भएको भनेर रानी द्रौपदीलाई सोद्धा तपाईँको विवाह कसरी, यो कुरा आज्ञा होस् भनेर सोधे। रुक्मिणी रानी भन्नुहुन्छ मलाई दिएको चाहिँ शिशुपाललाई, तर मैले मन नपराएको र अनि त्यसपछिबाट मैले चाहेको व्यक्तिलाई तुरन्त ल्याइदिनका निमित्त आग्रह गर्दा भगवान प्रभु परमात्मा परमेश्वर जगतका मालिकले मलाई जब ब्राह्मणका हातबाट आएको चिठीले बुझेर मलाई लगिबक्स्यो। उनै प्रभुको जब 10वटा छोरा एउटी छोरी पाइदिएको छु, सधैँ प्रभु मेरै पासमा विराजमान हुनुहुन्छ। जेठी रानीले बताउनुभयो। माइली जामवती भन्नुहुन्छ मलाई पनि भालुको जब छोरी हुँ हुन त सेमन्तक मणिका अभियोगमा मेरो पतिदेव कृष्णले मलाई लैजानुभयो। 10वटा छोरा र एउटा छोरी पाएको, 10वटा छोराका साथमा म सधैँ बस्न पाएको, मेरो प्रभु सधैँ मैसँग उतै बन्दोबस्त। अनि त्यहाँदेखि सत्यभामा पनि त्यही बताउनुहुन्छ, 16,108वटी साराले आफ्नो परिचय दिनुभयो। तिम्रो विवाह कसरी भयो द्रौपदी भन्दा मलाई पनि भगवान परमात्मा परमेश्वर लक्ष्य भेदन अर्जुनले गरेर लिएर गएको। बाटोमा पुगिसकेपछि मेरो महाराज मैले एउटा कुरा पाएँ भनेर आमाले भन्दा, आमालाई अर्जुनले भन्दाखेरिमा तिमीले पाएको पाँचै भाइले बाँडेर लिनु भन्ने कुराको निर्णय गर्नुभयो। अनि पाँच भाइले के बाँडेर लिने त भन्दा हुन्छ भनेर लिए। एउटा गाईले पाँचवटा साँडे लिएर आएकी थिइन्। त्यही बेलामा मैले यसो सोचेँ, कस्तै गाई रहेछन् बेस्याको राजा, एउटी गाई पाँचवटा साँडे के लिएर आएको भन्दाखेरिमा तेरो पनि एकै ठाउँमा पाँचवटा साँडे थुप्रिएको मैले देख्न पाऊँ भन्ने गाईको श्राप पर्यो र मैले पाँचवटा पति पाएको। शिवजीले वरदान मागेको, शिवजीले पाँचवटा पति पाउनु पर्ने वरदान दिनुभएको। मलाई बडो दुःख छ मेरो महारानी, पाँचवटा पति मेरा छन् छन त, तिनलाई एक महिना एउटा पालो, एक महिना पछाडि एउटाको पालो सकियो। अब बाहिर जुत्ता हुँदाखेरिमा अर्काले पालो उछिन्न नमिल्ने, तर एक फेर जुत्ता कुकुरले बोकेर गइदिएर कुनो बद्र पार्यो, जात्रा भएन त्यो ताका बरिया जुँदैन। र त्यसै कारणले ल मेरो महाराज यस्तो पर्यो र पाँचै भाइ पतिको एकवटा छोरा पाएको, पाँचवटा पतिबाट पाञ्चाल भन्ने पुत्र पाएको रानीले बताउनु भयो। र त्यसै बेलामा कृष्ण भगवान प्रभुका सारा रानीको र जब तिनको संवाद भइसकेपछि यति रमाइलो युक्त कुरुक्षेत्रको सूर्यग्रहणमा सबले बिन्ती गरे भगवान कृष्णलाई। वृद्ध अवस्था भए पनि प्रभु नाची बक्स्यो, नाचन कृष्ण ढल्केर गोपीको मनैमा, नाचन कृष्ण ढल्केर गोपीको मनैमा, रुन्छन् गोपी सम्झेर वृन्दावनैमा,
नाचन कृष्ण ढल्केर गोपीको मनैमा, जन गोपी सम्झेर वृन्दावनैमा।
गोपीको मनैमा रुन्छन् गोपी सम्झेर वृन्दावनैमा,
नाचन कृष्ण ढल्केर गोपीको मनैमा, रुन्छन् गोपी सम्झेर वृन्दावनैमा।
नाचन कृष्ण ढल्केर गोपीको मनैमा, रुन्छन् गोपी सम्झेर वृन्दावनैमा,
नाचन कृष्ण ढल्केर, नाचन कृष्ण ढल्केर गोपीको मनैमा, रुन्छन् गोपी सम्झेर वृन्दावनैमा।
हरे नाचन कृष्ण ढल्केर गोपीको मनैमा, रुन्छन् गोपी सम्झेर वृन्दावनैमा,
नाचन कृष्ण ढल्केर गोपीको मनैमा, रुन्छन् गोपी सम्झेर वृन्दावनैमा। नाचन कृष्ण ढल्केर गोपीको मनैमा, रुन्छन् गोपी सम्झेर वृन्दावनैमा।
नाचन कृष्ण ढल्केर वृन्दावन आग रुन्छन् गोपी सम्झेर वृन्दावनै, हेरे
नाचन कृष्ण ढल्केर गोपीको मनैमा, रुन्छन् गोपी सम्झेर वृन्दावनैमा। नाचन कृष्ण ढल्केर गोपीको मनैमा, रुन्छन् गोपी सम्झेर वृन्दावनैमा।
हेरे रुन्छन् गोपी सम्झेर वृन्दावनैमा।
अरे रुन्छन् गोपी सम्झेर वृन्दावनैमा।
महाराज परीक्षितलाई यसरी बडा रमाइलोसँग नाचगान कीर्तन मनन भजन सारा सम्पूर्ण भयो र कृष्ण भगवान अहिले सम्पूर्ण कार्य सुसम्पन्न गरिबक्से। बडा आनन्दको पक्षबाट अहिले प्रभुको सवारी भएको छ। लौ त महाराज परीक्षित, अब तपाईँ के सुन्न चाहिबक्सन्छ भनिकन महाराज परीक्षितलाई सुखदेव स्वामीले जब कुरुक्षेत्रको सूर्यग्रहण सम्पन्न गरिबक्स्यो, माता पिता विदाई हुनुभयो अनि भगवानको सम्मान गारतले प्रभुको प्रार्थना पनि गर्यो। लौ त राजन परीक्षित, अब बाँकी अंशको लागि तपाईँ के सुन्न चाहनुहुन्छ भनेर सोद्धा, लौ त मेरो ईश्वर, यदि ममाथि हजुरको दयाभाव हुन्छ भनेदेखि अब वसुदेवले नारद ऋषिसँग मेरो छोरा मैले चिन्न सकिनँ भन्दा, हेर्नुहोस् महाराज, शास्त्रमा के बताएको छ भनेदेखि यस्य आत्मबुद्धि कुणपे त्रिधातुके सोधी कलत्रा दिशि भौम इज्जति ए तीर्थ बुद्धि सलिलेन गर्षित जनेषु पिकेषु सैव गोखरः। जसले अज्ञानमय कोषमा परेर काम गर्यो भने नरक समानको पशु हुन्छ, गधा समानको भनेको छ। त्यस कारणले तपाईँ ज्ञानवान बन्नुहोस्। तपाईँको छोरा कृष्ण भनेको स्वयं नारायण वासुदेव हो महाराज। नपत्याएदेखि मरेका गुरुबाबुका छोरा गुरु दक्षिणामा ल्याएर तिर्नु भएको छ। त्यस्तो बहादुरको तपाईँ छोरा माने पिताजी हुनुहुन्छ, अनि तपाईँ के चिन्ता मान्नुहुन्छ भनेर आज्ञा गरेपछि अहो मेरो छोरा त बडा ठुलो पुरुषार्थ रहेछन् भनेर छोराका सम्मानका निमित्त बडा प्रेमपूर्वक राजा जब वसुदेव र उहाँकी महारानी देवकी कृष्णसँग आफ्ना मरेका छवटा छोरा कंसले मारेका पुत्र ल्याइदिन आग्रह गर्दै हुनुहुन्छ भन्ने सम्मको कथा यस अध्यायबाट।
जय बोलो श्रीमद् भागवत महापुराणको।
हे नाथ नारायण वासुदेव श्री कृष्ण गोविन्द हरे मुरारे।
हे नाथ नारायण वासुदेव
वासुदेवं भज वासुदेवं भज।
वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेव भज वासुदेव।